सर्वप्रथम सम्पूर्णमा मेरो नमस्कार। कहीँ सायद म मात्रै धेरै बुझेको त छैन होला, सबै धेरैले बुझेर बसिसक्नु भएको छ। विषय अब यो मानिसमा कुरा आउँछ के भने गोर्खे हाट किन कम चल्दैछ। गोर्खे हाट यस्तो हो, यहाँ चाहिँ कि सिर्फ आफ्नो हातले बनिएको चिज मात्रै चलाउनु पर्ने हुन्छ। यहाँनिर मैले सोच्दाखेरि चाहिँ के हुन्छ भने विश्वभरि जहाँ जहाँ राम्रो राम्रो उत्पादन भएको चिजहरू यहाँनिर ल्याएर प्रदर्शनमा राख्नुपर्ने कुरा हुन्छ।
हजुर।
गोर्खाको पनि ट्यालेन्ट यतिको रहेछ भन्ने कुरोहरूमा है, यहाँ आफैले बनाएर आफैले गरेको चिज चाहिँ यो सानो आफ्नै जातिले मात्रै माया दिने चिज हो यो।
हजुर।
अर्को कुरो अब जुन चाहिँ यो हाम्रो कलकत्तामा जुन चाहिँ घटनाले घटेकोले मानिस नआएको भन्ने एउटा चाहिँ अलिकति मलाई गलत धारणा जस्तो लाग्छ। कारण किनभने यो सिजन नै यति बेला अफ सिजन हो, नानीहरूको स्कुल लागिरहेको छ। अनि अब अस्ति जुन चाहिँ गरम जुन जुलाईमा जुन समयमा के मे जुनमा जुन समयमा टुरिस्टहरू भिड थियो त्यति बेला स्कुल छुट्टीहरू थियो, गरमको छुट्टीहरू थियो। अहिले नानीहरू प्रत्येकको घर घरको स्कुल लागिरहेछ, त्यसले गर्दा टुरिस्ट कम आउँछ। अनि अर्को कुरो यहाँ गोर्खे हाट नचल्नुको अर्थ चाहिँ मुख्य कुरो चाहिँ के छ, यता हेऱ्यो मिरिक, यता हेऱ्यो बस्ती साइड खेतीपाती बाँदरले सुवा बनाएको छ, इन्कम छैन। दोस्रा यता हेऱ्यो कमान चिया बगानको पत्तीको निर्भरमा बसेर गुजारा गर्ने जीवन छ। त्यसमा के छ भनेदेखि बिचमा अगाडि सामनेमा आइसकेको छ ठुलो खड्को दसैँ तिहार, यसमा बालबच्चालाई लत्ता कपडा जुत्ता इष्टमित्रलाई मासु मांस देउ कुल इत्यादि सर समाज ससुरालीदेखि लिएर हर चिज पुऱ्याउने हुँदाखेरि यसमा त्यो पैसालाई त्यता त्यो पैसाहरू त्यता जाम हुँदैछ। त्यसैले जसले पनि अहिले पैसा मास्नु बजारमा आएर सपिङ गर्नु भनेको चाहिँ उनीहरूलाई ठुलो चिन्तामा डुबाउनु हो। प्रत्येकले आफ्नो आफ्नो घरलाई सोचेको छ यतिखेर। जब दसैँ तिहार बितिसकेपछि चाहिँ त्यति बेला चलिहाल्छ यो चिजहरू। अहिले मेरो दोकान चलेन तेरो दोकान चलेन भन्नुमा चाहिँ एउटा गलत हो, स्थितिलाई पनि हेर्नुपर्ने हुन्छ।
एक त अफ सिजन पनि पर्यो, स्थिति हाम्रो दसैँको मुखमा आयो।
दसैँको मुखमा यो कारण किनभने यति बेला कुल कुलेन पनि बुझाउनु पर्ने हुन्छ, कुखुरै लाग्यो, सुँगुर लाग्यो, बक्का लाग्यो है, यसले गर्दा त्यता जुटाउनु पर्ने हुँदा चाहिँ उनीहरू त्यो हिसाबमा वञ्चित भएर उहाँहरू फुर्मास गर्नु सकेको छैन।
अँ।
उनीहरूले रहर त गरेको छ आएर बजारमा किन्ने है, तर उहाँहरू त्यसमा वञ्चित भएको छ कि उहाँहरूले त्यसलाई जतन गर्नु समय आएको छ। त्यसले गर्दा
खै न खै यो कलकत्तामा जुन धरनाहरू भइरहेछ त्यसको पनि त इफेक्ट हो नि त यो, होइन टुरिस्टहरूको।
त्यो अलिअलि पर्छ, किनभने यो संसारमा यस्तो घटना त घटि नै रहेको छ चारैतिर नै है। अब किनभनेदेखि अब त्यो अस्ति पनि एउटा कुरा भएको थियो बन्द है, बन्दको कुरा चाहिँ हामीले 105 दिन 40 दिनको बन्दहरू सहेर आएको, 13 दिने 3 दिने भन्ने त घोरै हामीले सहेर आएको, खै हाम्रो उपलब्धि। यसले गर्दाखेरि यो चिजलाई पनि हौ यस्तो हो, डाक्टर अम्बेडकरले भारतको संविधान कोरियो होइन, यसमा जुन न्यायालयभित्र न्याय पाउनुपर्ने चिजहरू छँदैछ आफ्नो। जब जब जुन जुन सङ्कटमा राजनीतिकरण हुन्छ तब तब यो चिजहरू भत्ताभुङ्ग भएर जान्छ, किनकि त्यो संविधानले कामै गरेन पछि त्यो त पार्टीले काम गर्ने भयो त, त्यति बेला चाहिँ कुनै काम टुङ्गो लाग्दैन। यसले गर्दा बन्द गर्नु उचित थिएन। त्यो दिन मैले अलिकति हतारमा भनिदिइहालेँ। यो यस्तो भइरहन्छ घटनाहरू चाहिँ, तर सचेत रहनुपर्ने, छोरी चेली पनि सचेत रहनुपर्छ। यसमा थुप्रै कुरो छ, ड्रेसअपहरू चाहिँदो लाउनुपर्छ है, समयभरि मात्रै हिँड्नुपर्ने हुन्छ, रात बिरात दुनियाँभरको हो। त्यो ऊ कर्मस्थलमा त्यस्तो भएको हो, त्यसमा कर्मस्थलमै त्यस्तो भएको, तर त्यसमा पनि पुरानो कुनै थियो कि तुसहरू होइन।
हुन्छ, अब उहाँ त अब कर्मस्थल भयो त।
मानिसमा कति बेला के हुन्छ थाहै हुँदैन, कुन शब्द बोल्दा कहाँ फुस्किन्छ त्यो थाहै हुँदैन। त्यो पीडाले पनि हुनसक्छ कि हुनसक्छ। अहिले हुन त मलाई लाग्छ अफ सिजन नै हो यो। अब यो अक्टोबरमा एकताल चम्किन्छ फेरि, त्यति बेला यहाँ जति पनि मनमा दुःख मान्नेहरूले दुःख छ, जसले हाम्रो दोकानै चलेन भएन भन्ने कुरो जसले पनि छ, त्यति बेला अक्टोबर है त्यो सिजनमा झोला पनि बलियो नयाँ ल्याएर आउँदा हुन्छ, निकै चल्छ है। यति भन्दै है आजलाई।